यो आकाशवाणी हो। समाचार सीमा छेत्रीबाट सुन्नुहोस। प्रथममा प्रमुख समाचार। राष्ट्रपति द्रौपदी मुर्मू आज झारखण्डको देवघर स्थित अखिल भारतीय आयुर्विज्ञान संस्थान एम्सको पहिलो दीक्षान्त समारोहमा भाग लिनुहुनेछ। फिलिपिन्सका राष्ट्रपति फर्डिनान्ड आर मार्केस आगामी अगस्त 4 देखि भारतको 5 दिवसीय भ्रमणमा आउनुहुनेछ। लोकसभाको बैठक अपरान्ह 4 बजेसम्मका लागि स्थगित गरिएको छ भने राज्यसभाको बैठक 4:30 बजेसम्मका लागि स्थगित गरिएको छ। सरकारले स्वदेशमा विकसित रेलवे सुरक्षा प्रणाली कवच 4.0 को उन्नत संस्करण कोटा मथुरा खण्डमा स्थापित गर्नको लागि तयार रहेको जनाएको छ। भारत आज लण्डनको ओभलमा इंग्ल्याण्ड विरूद्धको अन्तिम तथा निर्णायक टेस्ट आज दिउँसो 3:30 बजे शुरू हुनेछ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मू आज झारखण्डको देवघर स्थित अखिल भारतीय आयुर्विज्ञान संस्थान एम्सको पहिलो दीक्षान्त समारोहमा भाग लिनुहुनेछ। यस अवसरमा राष्ट्रपति मुर्मुले 4 स्वर्ण पदक विजेता र 5 मेधावी विद्यार्थीहरूलाई सम्मानित गर्नुहुनेछ। उहाँ आईआईटी धनबादको 45औं दीक्षान्त समारोहमा पनि भाग लिनुहुनेछ। यस अवसरमा राष्ट्रपति मुर्मुले 20 स्वर्ण पदक विजेता तथा अन्य मेधावी विद्यार्थीहरूलाई सम्मानित गर्ने कार्यक्रम रहेको छ। राष्ट्रपति मुर्मुको भ्रमणलाई ध्यानमा राखेर झारखण्डको देवघर, धनबाद र राँचीमा सुरक्षा व्यवस्था कठोर गरिएको छ। फिलिपिन्सका राष्ट्रपति फर्डिनान्ड आर मार्कोस जुनियर आगामी अगस्त 4 देखि भारतको 5 दिवसीय भ्रमणमा आउनुहुनेछ। मार्कोसका साथ उहाँकी पत्नी लुइस अर्नटा मार्कोस र उच्च स्तरीय प्रतिनिधि मण्डल, मन्त्रीमण्डलका मन्त्रीहरू र वरिष्ठ अधिकारीहरू पनि आउनुहुनेछ। फिलिपिन्सको राष्ट्रपतिको रूपमा पदभार ग्रहण गरेपछि मार्कोसको यो पहिलो भारत भ्रमण हुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदी र मार्कोस बीच 5 अगस्तमा द्विपक्षीय बैठक हुनेछ। मार्कोसले राष्ट्रपति द्रौपदी मुर्मुसँग पनि भेट गर्नुहुनेछ। विदेश मन्त्री डाक्टर सुब्रमण्यम जयशंकरले फिलिपिन्सका राष्ट्रपतिसँग पनि भेट गर्नुहुनेछ। फिलिपिन्स फर्कनु अघि मार्कोसले 8 अगस्तमा बेंगलोरको भ्रमण गर्नुहुनेछ। विदेश मन्त्रालयले भारत र फिलिपिन्स बीचको सम्बन्ध एक्ट ईस्ट नीति, महासागर दृष्टिकोण तथा हिन्द प्रशान्त दृष्टिकोणको महत्वपूर्ण स्तम्भ भएको बताएको छ। मार्कोसको यो भ्रमण दुई देशले राजकीय सम्बन्धको 45औं वर्षगाँठ मनाइरहेका समय भइरहेको छ। प्रधानमन्त्री नरेन्द्र मोदी र संयुक्त अरब अमीरातका राष्ट्रपति Sheikh Mohammed bin Zayed Al Nahyan बीच टेलिफोनमा बातचीत भएको छ। प्रधानमन्त्री कार्यालयद्वारा जारी विज्ञप्तिमा भनिएको छ, दुवै नेताले भारत र संयुक्त अरब अमीरात बीचको द्विपक्षीय व्यापक रणनीति साझेदारीलाई थप मजबूत बनाउन आपसी प्रतिबद्धता दोहोर्याएका छन्। द्विपक्षीय सहयोगका विभिन्न क्षेत्रमा भएको उल्लेखनीय प्रगतिको सकारात्मक मूल्याङ्कन गर्दै दुवै देशका जनताको साझा हितका लागि सहयोगलाई थप विकास र प्रगाढ़ तुल्याउन जोड़ दिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। यस अवसरमा संयुक्त अरब अमीरातका राष्ट्रपतिले भारतीय इतिहासमा दोस्रो लामो समयसम्म सेवा गर्ने प्रधानमन्त्री बन्न सफल भएकोमा प्रधानमन्त्री श्री मोदीलाई बधाई दिनुहुँदै राष्ट्रको सेवामा निरन्तर सफलताको कामना गर्नुभएको छ। लोकसभाको बैठक अपरान्ह 4 बजेसम्मका लागि स्थगित गरिएको छ भने राज्यसभाको बैठक 4:30 बजेसम्मका लागि स्थगित गरिएको छ। दिउँसो 2 बजे दुवै सदनको बैठक पुनः शुरू भएपछि विपक्षी दलका सदस्यहरूले विरोध जनाएपछि दुवै सदन स्थगित भएको थियो। सरकारले स्वदेशमा विकसित रेलवे सुरक्षा प्रणाली कवच 4.0 को उन्नत संस्करण कोटा मथुरा खण्डमा स्थापित गर्नको लागि तयार रहेको जनाएको छ। लोकसभामा एक प्रश्नको जवाब दिनुहुँदै रेल मन्त्री अश्विनी वैष्णवले यसलाई देशमा रेल सुरक्षा प्रणालीको आधुनिकीकरणको दिशामा महत्वपूर्ण पाइला भएको बताउनु भएको छ। श्री वैष्णवले भन्नुभएको छ, कवचको चौथो संस्करणको निर्माण धेरै छोटो समयमा पूरा भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीको आत्मनिर्भर भारतको दृष्टिकोण।
बाट प्रेरित भएर रेलवेले कवच स्वचालित रेलवे सुरक्षा प्रणालीको स्वदेशी रूप विकास र निर्माण गरेको छ।
कॉम्प्लेक्स टेक्नोलॉजी को इतने कम समय में देश में लागू करना वो अपने आप में बहुत बड़ा एक अचीवमेंट है। कवच प्रैक्टिकली एक तरह से एयरटेल या बीएसएनएल जैसी एक पूरी टेलीकॉम कंपनी स्थापित करने जैसा काम है। इसमें
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। प्रधानमन्त्री किसान सम्मान निधि योजनाको 20औं किस्ती शनिबार जारी गरिनेछ। कृषि तथा किसान कल्याण मन्त्री शिवराज सिंह चौहानको अध्यक्षतामा नयाँ दिल्लीमा यस सम्बन्धी उच्च स्तरीय बैठक सम्पन्न भएको छ। यसले कार्यक्रमको तयारीको समीक्षा गर्यो र यसको लाभ अधिकतम संख्यामा किसानहरूसम्म पुगोस् भनेर सुनिश्चित गरिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले शहीद उधम सिंहको बलिदान दिवसको अवसरमा श्रद्धांजलि अर्पित गर्नुभएको छ। श्री मोदीले भन्नुभएको छ, शहीद उधम सिंह भारतका अमर सपूत हुन्। उहाँको देशभक्ति र वीरता देशवासीका लागि सदैव प्रेरणाको स्रोत रहने प्रधानमन्त्री श्री मोदीले बताउनु भएको छ। मुम्बईको राष्ट्रिय जाँच एजेन्सीको एक विशेष अदालतले आज सन् 2008मा भएको मालेगाउँ बम विस्फोट मामलामा सांसद प्रज्ञा ठाकुर र लेफ्टिनेन्ट कर्नल प्रसाद पुरोहित सहित सबै आरोपीलाई रिहाई गरेको छ।
कोर्ट के सीधे से ऑब्जर्वेशन ये है कि आरोपी के खिलाफ सबूत नहीं दाखिल कर पाई प्रोसिक्यूशन, इस वजह से कोर्ट ने निर्दोष मुक्तता कर दिया है। हमारे पास किसी भी एक्यूज के पास में किसी भी बॉम्ब के ट्रेसेस नहीं रिकवर हुए।
भाजपाले सन् 2008 को मालेगाउँ विस्फोटका सबै आरोपीलाई रिहाई दिने एनआईए को विशेष अदालतको फैसलाको स्वागत गरेको छ। नयाँ दिल्लीमा पत्रकारहरूसँग बातचीत गर्नुहुँदै पार्टीका सांसद रविशंकर प्रसादले यो दिन ऐतिहासिक भएको बताउनु भएको छ। आन्ध्र प्रदेशको श्रीहरिकोटा स्थित सतीश धवन अन्तरिक्ष केन्द्रबाट नासा र इसरोको सिन्थेटिक एपर्चर रेडर निसार उपग्रहको सफल प्रक्षेपणको संसदका दुवै सदनले प्रशंसा गरेका छन्। राज्यसभाका उपसभापति हरिवंश नारायण सिंहले भने, यो इसरो र नासा बीचको ऐतिहासिक सहयोगी अभियान हो।
इस मिशन का उद्देश्य वैश्विक लैंड इकोसिस्टम तथा समुद्री क्षेत्रों का अध्ययन करना है। हमें अंतरिक्ष वैज्ञानिकों की इस उत्कृष्ट उपलब्धि पर अत्यंत गर्व है। ये सभा इस सफलता के लिए भारतीय अंतरिक्ष अनुसंधान संगठन के वैज्ञानिकों की टीम को बधाई देती है।
पद्म पुरस्कारका लागि नामांकन र सिफारिशको अन्तिम मिति 15 अगस्तसम्म बढ़ाइएको छ। पुरस्कारको लागि नामांकन राष्ट्रिय पुरस्कार पोर्टलमा मात्र अनलाइन प्राप्त हुनेछ। वर्ष 2026 को पद्म पुरस्कारको घोषणा गणतन्त्र दिवस 2026 को अवसरमा गरिनेछ। अर्ध शुष्क उष्णकटिबन्धीय क्षेत्रको लागि अन्तर्राष्ट्रिय फसल अनुसन्धान संस्थानले भारतीय कृषि अनुसन्धान परिषद र अन्यसँगको सहयोगमा आर्टिफिशियल इन्टेलिजेन्स र मशीन लर्निङद्वारा संचालित व्यक्तिगत र वास्तविक समय जलवायु सल्लाहकार सेवाहरू शुरू गरेको छ। हिजो हैदराबादमा आईसीआरआईएसएटी मा आयोजित एक कार्यशालामा ठूलो परिमाणमा जलवायु लचिलो कृषिका लागि एआई संचालित सन्दर्भ विशिष्ट कृषि परामर्श सेवाहरू परियोजनाको शुभारम्भ गरिएको थियो। भारत आज लण्डनको ओभलमा इंग्ल्याण्ड विरूद्धको अन्तिम तथा निर्णायक टेस्टमा एन्डरसन र तेन्दुलकर बीचको 5 म्याचको टेस्ट श्रृंखला बराबरी गर्ने लक्ष्यमा रहेको छ। म्याच भारतीय समय अनुसार दिउँसो 3:30 बजे शुरू हुनेछ। मौसम विभागले आज बिहार, छत्तीसगढ़, हिमाचल प्रदेश, जम्मू कश्मीर, लद्दाख, ओडिशा, उत्तराखण्ड, पश्चिम बंगाल र सिक्किममा पनि वर्षाको सम्भावना व्यक्त गरेको छ। यो समाचार युट्युबमा @AIRKarsiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्त्यमा प्रमुख समाचार। राष्ट्रपति द्रौपदी मुर्मू आज झारखण्डको देवघर स्थित अखिल भारतीय आयुर्विज्ञान संस्थान एम्सको पहिलो दीक्षान्त समारोहमा भाग लिनुहुनेछ।
फिलिपिन्सका राष्ट्रपति फर्डिनान्ड are Marcos आगामी अगस्त 4 देखि भारतको 5 दिवसीय भ्रमणमा आउनुहुनेछ। लोकसभाको बैठक अपरान्ह 4 बजेसम्मका लागि स्थगित गरिएको छ भने राज्यसभाको बैठक 4:30 बजेसम्मका लागि स्थगित गरिएको छ। सरकारले स्वदेशमा विकसित रेलवे सुरक्षा प्रणाली कवच 4.0 को उन्नत संस्करण कोटा माथुर खण्डमा स्थापित गर्नको लागि तयार रहेको जनाएको छ। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचार लिएर हामी 3:15 मा पुनः उपस्थित रहनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।